हाम्रो आराधना वरिपरि श्रम सांस्कृतिक पार्कभित्र घुम्न आउने महानुभावहरूलाई केही थकान मेट्नका लागि यो
पनि जान्छ पनि होइन।
हजुर।
अब घर खर्चमा गइहाल्छ नि त्यो त।
हो, घर खर्च।
अब यता बाँड्दा उता बाँड्दा सेतो ढुङ्गा राखेको छ नि, त्यहाँदेखि 6 इन्च माथि जान्छ फेरि।
हजुर। अझै माथि।
यतिखेर चाहिँ म श्रम सांस्कृतिक पार्कको गेटबाट छिरेर यतापट्टि आइरहेछु दर्शकबिनहरू। र यसरी चाहिँ हाम्रो यहाँ बस्ने फलैचा बनाउनु भएको छ र यसै गरेर हाम्रो यो फलैचा चाहिँ हाम्रो एकजना दादाज्यूले दिनुभएको थियो। यो गमलाको बिचमा यसरी बनाइरहनु भएको छ र यो दुईटा गमला प्लस यो बस्ने चट्ट यहाँ बस्दाखेरि चाहिँ अब आनन्द होइन। यो यताको फुलको गमला र यताको फुलहरूको ठक्क यतापट्टि छाहारी जस्तो बनाएर होइन एकदम राम्रो देखिनेछ। र त्यसरी यहाँ हाम्रो आराधना वरिपरि श्रम सांस्कृतिक पार्कभित्र घुम्न आउने महानुभावहरूलाई केही थकान मेट्नका लागि यो फलैचा बनाइरहनु भएको छ। यो फलैचा हाम्रो रोजन मूर्तिकार रोजन राईज्यूले को उसमा बनाएको हो र हाम्रो यहाँ काम गर्ने दाइहरू माथि हुनुहुन्छ। र यसै गरेर हाम्रो यहाँ श्रम चौतारी बन्दैछ र हाम्रा यहाँ धुपीका बिरुवाहरू पनि निकै आइरहेका रहेछन्। र यो चाहिँ कसले लिनुभएको हो लिनु चाहिँ होइन, तर पनि यस धुपीको बिरुवा चाहिँ आइसकेको रहेछ। यो धुपीको बिउ पनि यता यति कतै रोप्ने होला सायद। र यसै गरेर यो राख्ने बस्ने यो फलैचा त्यहाँ माथि राख्ने यो उसमा बस्ने राख्नुभएको यो एउटा यसलाई के भन्छ थाहा भएन मलाई, तर त्यसकै लागि हो भन्ने कुरा जानकारी पाएको छु। र यसरी धमाधम काम हुँदैछ है। ल फटाफट यो बालुवा लानु भएको छ उता ढलाइमा। ए हजुर हजुर, हो हो हजुर। र दाइ होइन त्यहाँको हो कहिलेसम्म बनाइसक्नुहुन्छ होइन, कहिलेदेखि सुरु भएको थोरै जानकारी दिनुहोस् न त।
हजुर। के छ त्यो फलाइछ यो हिजोदेखि सुरु भएको हो, अब लगभग भोलि चाहिँ कम्प्लिट हुन्छ त्यो चाहिँ।
फलैचा हजुर हजुर, भनेपछि 2 दिनमा कम्प्लिट हुन्छ।
हजुर हजुर।
ओहो। र यो चाहिँ हजुर
2 दिन त्यस्तै 2 दिन 3 दिन भनौँ न, 3 दिनमा चाहिँ। अब तपाईँको त्यो ढलाइ गरेको ठाउँमा एकै दिनमा राख्न मिल्दैन, एक दिन अब सेट हुन लाग्छ आज, अनि अब भोलि चाहिँ अनि तपाईँको त्यो सबै राख्न मिल्छ।
हजुर
3 दिन जस्तोमा चाहिँ लगभग 3 दिन 4 दिनमा चाहिँ एउटा चौतारा भनौँ न बन्ने रहेछ।
ए हो हो चौतारा बन्छ होइन। ओहो हजुर।
हिसाब किताब 3-4 दिन चाहिँ लाग्छ।
र 3-4 दिन
अब ढुङ्गाहरू मिलाएर होइन, खोपेर मिलाएर लाउनुपर्छ, त्यसले गर्दा अलिक टाइम लाग्छ।
हजुर। र यो बनाउनको लागि चाहिँ कति जति बजेट चाहिँदो रहेछ?
खोइ त्यो त अब उहाँलाई नै अब कति अब मेटेरियलहरू कति के हो होइन, अब उहाँले त्यो डिजाइन गर्नुभएको थियो त्यो सोफाको त्यो पिसहरू, अनि त्यो चाहिँ अब उहाँलाई मात्र थाहा छ त्यो चाहिँ होइन, हामीहरूलाई चाहिँ अब त्यो त्यसमा चाहिँ थाहा भएन त्यो कुरो थाहा भएन त्यो कुरो चाहिँ।
रोजन दाइलाई मात्रै थाहा हो। हजुर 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 अलिक थाहा भएन हो। र दाताज्यूले होइन यसरी दिनुभएको हजुरहरूले बनाउनुहुन्छ र यहाँ श्रम संस्कृति पार्कमा रोजन दाइले चाहिँ हजुरहरूलाई ज्यालादारीमा काम गर्दै हुनुहुन्छ।
हामीहरू त त्यस्तै हो, ज्यालादारीमा काम गर्ने हो।
ओहो।
हजुर।
यो क्षेत्रमा तपाईँहरूले काम गर्नुभएको कति भयो?
अब आउँदै जाँदै त्यस्तै आउँदै जाँदै गर्दा म चाहिँ 1 वर्षदेखि लागिसक्यो, आउँदै जाँदै गर्दाखेरि 1 वर्षदेखि उकालो लाग्यो।
हजुर।
अब त्यस्तै हो, अरू अब 5-6 महिना त्यस्तै हुँदै होला, आउने जाने क्रम त्यस्तै हो।
काम हुँदा गरिन्छ होइन, काम नहुँदाखेरि
काम हुँदाखेरि यहाँ गर्ने, नहुँदा अन्ततिर गर्ने, प्रायः चाहिँ
हजुर। हो हो अन्ततिर, ए अन्ततिर पनि गर्नुहुन्छ भनेपछि खालि अन्त गर्नुहुन्छ।
प्रायः यहाँभन्दा बढी अन्त गरिन्छ। यहाँ चाहिँ अब त्यस्तै हो।
हो हो। अब चिनेकोमा होइन र दाइले बोलाइहाल्नुहुन्छ होला होइन तपाईँ?
त्यहाँ बिचमा अब यसो काम रोकिँदाखेरि चाहिँ आएर गरिन्छ, बढी त बाहिरै हो, बिल्डिङ कन्डिसनतिर गरिन्छ धेरै चाहिँ।
हजुर हजुर हो हो। र यसरी तपाईँहरूले आफ्नो काम के अरे घर जीविका चलाउनको लागि चाहिँ यसरी काम गरिरहनु भएको छ होइन।
हजुर।
यसै गरेर हाम्रो थुप्रै युवाहरू विदेशी जानु भएको छ होइन, उहाँहरूले पनि नेपालमै के गर्नु सक्नुहुन्थ्यो कि अब विदेशमा जानु ठिक हो?
यो त अब यस्तो अब स्वदेशमा गर्न त अब यस्तो मेन कुरो त अब कामै मान्छेले अब पाउने सम्भव नै छैन, किनभने अब 100 जनाले गर्ने ठाउँमा हजारौँजना मान्छे भएपछि त काम त अब अभाव भइहाल्छ।
हजुर।
त्यसले गर्दा पनि होला विदेशिनु परेको।
हजुर।
अब यहाँ अब त्यही हो, कामको अभावले गर्दाखेरि मेन त अब काम भन्ने कुरा अब सरकारले दिनु सकेको छैन होइन। रोजगारीहरू खोइ त अब उही भाषणले मात्र हो।
हो नि एकदम। हजुर हजुर।
अब त्यही हो, अब भाषणले मात्र काम दिने कुरो भइरहन्छ। अब मान्छेलाई चाहिएको काम, अनि त्यसले गर्दा अब काम छैन अब यहाँ।
काम।
अब अनि काम नभएपछि त अनि मान्छेहरू विदेशिनुका कारण नै अब त्यही हो मेन त। अब नभए त किन कसलाई रहर हुन्छ र?
हो, कसलाई रहर हुन्छ र? हजुर हो।
किनभने अब नेपालमै काम पाइने, जागिर भनौँ न पाइने राम्रो भए त विदेशतिर जाने रहर त कसलाई हुन्छ र?
हजुर हो, हो एकदमै हो, एकदमै।
त्यो त कसैलाई पनि हुँदैन नि। त्यही हो मेन कारण नै। अब यहाँनिर अब कामको अभाव, सरकारले काम दिनु सक्दैन। अनि अब काम अब यस्तै हो, 100 जनाले गर्ने ठाउँमा 500 जना भएपछि त अटिएन, अनि 400-500 जना त अब लाग्नै पऱ्यो नि विदेश।
हजुर हजुर।
त्यही हो मेन कारण चाहिँ, त्यस्तै लाग्छ अब, त्यस्तै देखेको छ।
हो हो हजुर।
अब
र होइन अब नेपालमा अब युवाहरूलाई स्वदेशमै रोजगारी दिनका लागि होइन अब हाम्रो देशका केही होइन जनप्रतिनिधिज्यूहरू र नेताहरूज्यूले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ? अब हजुर।
उहाँहरूले अब मुखले त उहाँहरूले अब रोजगारीहरू दिनै भएको छ भन्नुपर्छ, तर अब त्यही हो, कामले चाहिँ अब खोइ छैन। खोइ के हो अब यो, अब सरकारै गरिब भएर हो कि के हो, अब त्यही होला नि मेन त। अब सरकारै गरिब भएर होला नि त, अब कल कारखाना उद्योगहरू खोल्न नसकेर अब त्यही भएर त हो रोजगारीहरू पाउन नसकेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अब
र अब रोजगारीहरू खुलाउनको लागि चाहिँ देशभरका नेताहरूले निस्वार्थ भावले होइन देशका लागि सोच्नु पर्यो।
देशको लागि सोच्नु पर्यो, अनि विकास ठुल्ठुलो विकासको योजनाको कामहरू राम्रोसँग गर्नु पर्यो।
हजुर।
त्यो गर्दाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ तपाईँको रोजगारी पाउँछन् युवाहरूले। अब ठुल्ठुलो प्रोजेक्टहरू सुरु गर्नु पर्यो, त्यही त हो नि। अनि अब त्यही अनुसारले अब युवाहरूलाई काम दिन सक्यो भने अब त्यही होला, नभए त अब त्यही हो, अब मुखले भनेर चाहिँ अब सम्भव हुँदैन। अब ठुल्ठुलो योजनाहरू प्रोजेक्ट सरकारहरूले चाहिँ सञ्चालन गरेर चाहिँ युवाहरूलाई रोजगारी दिन सक्यो भने चाहिँ ठिकै हो, नभए त अब त्यही हो, नभए अरू त के हो।
हुन्छ, हस्, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरलाई पनि ठिकै छ।
र हजुरको काम पनि भुलाएँ होइन, हस् धन्यवाद। हजुरको नाम भनिदिनुहोस् न।
विमल लिम्बू।
विमल लिम्बू, हस् thank you. र यसै गरेर यहाँ संस्कृति पार्कमा यसरी काम हुँदैछ बटाबट। र यहाँ हाम्रो दाईहरूको टिम फाल्टै छ फेरि, उहाँहरूले चाहिँ यो श्रमपार्क बनाउनको लागि चाहिँ योगदान दिइरहनु भएको छ। केही आफ्नो जीविकोपार्जन चलाउनको लागि भए पनि उहाँहरूले काम गर्नुभएको छ। र उमेरको हिसाबले पनि निकै पाको हुनुहुन्छ हाम्रो मामा र हाम्रो दाई पनि यसरी यहाँ ढुङ्गा उचालेर बोक्दै हुनुहुन्छ। र यसरी विज्ञापन यो वाल भनौँ न परदेखि त्यहाँसम्म लिइसक्नु भयो। अब चाहिँ यो सबै वाल लाउँदै हुँदो रहेछ। ल
अहिले अब यो यता आउँछ होइन, त्यहाँदेखि नेक्स्टमा फेरि यता यसो तलबाट यसो राउन्ड हुन्छ होला सायद, यसो हेरेर
भन्दा पनि बोलाउनु
त्यही भनेको छ। नभए गरौँ न। अब यो अहिले यो लाग्छ 2-3 दिन, 2-3 दिन लाग्छ यो सक्नुको लागि।
मलाई अझै लाग्छ। अब
त्यो हाई ऊ छ नि, त्यो सेतो ढुङ्गा राख्छ नि, त्यहाँदेखि 6 इन्ची माथि जान्छ फेरि।
हजुर अझै माथि
त्यो तल छ नि डाउन यसो स्लोप छ नि, त्यसलाई सिधा गर्नुपर्ने छ।
हो।
अनि त्यसले गर्दा माथि
अब हाम्रो जगको काम सक्यो, अब ढलाई
हेलो
ढलाइ
वाल उठाउँदै हुनुहुन्छ, त्यसपछि चाहिँ माथि सकेर
हजुर
माथि सकेर पछि टाइल लाउँछ कि अब के गर्छ थाहा छैन।
ए टाली बस्ने कुरा पनि छ।
ब्यालेन्स खै मैले हेरेकै छुइनँ,
टाइलहरू पनि बस्ने छ। अब यहाँ श्रमको मूर्ति राख्छ,
के भन्छ है दाइ?
ओहो यहाँ
गिटी कुट्ने एउटा मूर्ति बस्छ।
ए गिटी कुट्दै गरेको।
कुट्दै गरेको एउटा मूर्ति बस्छ।
ल हाम्रो यो श्रमदान चौतारामा चाहिँ श्रम गर्दै गरेको मूर्ति बस्नेछ।
श्रम गर्दै गरेको एउटा गिटी कुट्ने एकजना बस्छ साइली भन्ने।
कति आएको छ? आमामामा thank you, म किन आएको छ भने म आउँछु।
त्यस्तै हालखबर
ल
ल ल ल
सूचना हाम्रो रोजन भान्जाले भनेको अनुसार होइन, अब उयो हो अब गर्ने भन्ने होइन, डाइरेक्सन उयो हो।
हो
अब उसले डिजाइन पनि उयो हो, डाइरेक्सन उयो हो, अब उसले गर्छ होला सायद।
रोजन दाईको डाइरेक्सन डिजाइन चाहिँ तपाईँलाई कस्तो लाग्छ
डिजाइन पनि उसले राम्रो लाग्छ, अहिलेसम्म राम्रै छ, फेल त भएको छैन, अहिले राम्रो भएको छ।
है?
माथिदेखि अब आरा धरानदेखि यहाँ राम्रै भएको छ नि।
राम्रो बनेको छ।
राम्रो
र तपाईँहरूलाई काम गर्न चाहिँ कस्तो भइरहेको छ?
काम चाहिँ अब राम्रै छ नि, काम पनि अब
काम सजिलो हुँदैन होइन, तर पनि
काम भनेको सजिलो हुँदैन, तर राम्रै छ,
राम्रो छ, खुसी हुनुहुन्छ?
खुसी हुन्छ। ऊ उसको विश्वासमा राखिसकेको छ होइन, अब उसले भनेको अनुसार गर्नु पऱ्यो होइन।
हो
अब उसले जे भन्छ त्यही गर्नु पऱ्यो। अब यता कति दिनमा सक्छ भन्छ, अब काम गर्दै जाँदा कति दिन सक्छ त्यो पनि थाहा छैन नि, हामीले पनि ग्यारेन्टी दिनु सकिँदैन कि यति दिनमा सक्छ भने भन्नु सकिँदैन।
हो, यो कामै त्यस्तो होइन, यति दिनमै भनेर भन्नै नसकिने।
कामै त्यस्तै छ, नसक्ने छ।
र
रोजन भान्जाले पनि अब कति दिनमा सक्छ भने पनि सोधेको पनि छैन अहिले चाहिँ।
हो,
अब सोध्यो भने त्यही अब थाहा छैन त्यति, अब कति दिनमा सक्छ होइन, गर्दै जा
गर्दै जाउँ होइन, कहिले सकिन्छ भन्ने एन्सर।
भने अनुसार चाहिँ अब गोजी पनि पल्टी
गोजी खाली अरे।
गोजी खाली पैसा थाप्दै गरेको देखिएको थियो त, किन गोजी चाहिँ खाली?
गोजी बस। अब त्यो भिटो गरेको अब उनीहरूले गर्छ, अब त्यो आउँछ जान्छ त्यो त।
श्रम गर्यो भने त होइन
श्रम गरेको अब बापतमा आउँछ जान्छ, आउँछ पनि जान्छ पनि होइन।
आउँदो रहेछ। हजुर
अब घर खर्चमा गइहाल्छ नि त्यो त।
हो, घर खर्च
अब यता बाँड्दा उता बाँड्दा चारचुरिहाल्छ नि।
हो, तर श्रम गर्यो भने चाहिँ यसरी आउँछ है भन्दै हुनुहुन्थ्यो होइन?
अब श्रम गरेपछि आउँछ, आधी आउँछ आधी श्रममा हुन्छ, त्यस्तै हो।
हो
अब सहयोग गर्नु पऱ्यो होइन, उहाँले दिएको अनुसार सहयोग पनि भयो, हाम्रो रोजगारी पनि भयो होइन।
हो हो,
दुइटै चल्नु पऱ्यो नि, बराबर हुनु पऱ्यो नि, नभए त कहाँ चल्नै चल्दैन।
दुईजनै बराबर होइन? यसरी काम भइरहेको छ धमाधम। ढुङ्गा पनि मजाको आएको छ।
सबैको
एकदमै
हामीलाई अब यति गरेकोमा तपाईँहरूलाई धन्यवाद। अब तपाईँहरूको अब च्यानललाई सब्सक्राइब गर्ने, अब हेर्नेहरूले कमेन्ट।
सब्सक्राइब गरिदिनु होला होइन।
हाम्रो लागि है, हाम्रो लागि भनिदिँदै हुनुहुन्छ यहाँ तुम्बाले चाहिँ। विशेष गरी आफ्नो काममा चाहिँ खुसी भएर गऱ्यो भने होइन, जे काम पनि सहज हुन्छ।
हजुर
र अहिले भर्खरै 65 वर्ष मात्रै पुग्दैछु, यस्तो काम गर्दैछु भन्नुहुन्छ।
हजुर हजुर।
यता तुम्बाले चाहिँ भाइ त भर्खरकै हुनुहुन्छ, उहाँ भर्खरकै हुनुहुन्छ, युवा नै हुनुहुन्छ उहाँको त है,
म त आधी आधी पनि भएको छैन उहाँ है, आधी जस्तो भएको छ।
आधी जस्तो मात्रै हुँदैछ। तर यता तुम्बा चाहिँ बुढो बुढै हुनुहुन्छ, तर पनि सकिन्जेल चाहिँ खाली नबस्ने, खाली बसेर खेलेर बसेर काम छैन है,
पुरै हुनुभयो। हजुर, बसेर झन् हात खुट्टा पनि बसिहाल्छ नि, बस्दा त ऊ प्यारलेस भइहाल्छ नि, प्यारलेस भइहाल्छ, त्यस कारणमा बस्नु हुँदैन क्या।
है त्यस्तो भन्नुहुन्छ। त्यही भएर
ब्लड सञ्चालन गर्नको लागि पनि होइन।
म पनि काम गर्दै हुनुहुन्छ
हजुर, एक्सर्साइज त गर्नु पऱ्यो नि, कुदेर भए पनि काम गरेर भए पनि होइन।
हजुर, कुदेर भयो भने के अरे कुदिन्छ मात्रै होइन, यसरी काम जस्तो भयो भने काम पनि भयो, आफूलाई अलिअलि खर्च पनि आयो होइन।
हजुर हजुर, खर्च पनि आयो, अब त्यस्तैहरू सबै होइन, खर्च त आयो, काम पनि आफ्नो स्वास्थ्यलाई पनि राम्रो भयो,
काम पनि भयो, यहाँ काम पनि भयो।
हो।
अनि काम पनि गर्नु पऱ्यो होइन, त्यही हो, सबै राम्रो भयो। अनि
र आफ्नो अब जतिसुकै घरमा होइन सबैजना छोराछोरी भए पनि होइन, एउटा उखान छ नि बुवा, 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधै माथि भन्ने, त्यस्तै आफ्नो कर्तव्य आफूले गर्नुपर्ने रहेछ होइन।
बाह्रमा हजुर,
त्यसैले आफ्नो घर परिवार चलाउनका लागि हाम्रो उहाँले गर्दै हुनुहुन्छ। अहिले घरमा को को बस्दै हुनुहुन्छ हजुरहरू?
घरमा हजुर अहिले छन्, छोरा छ, अब छोरी छन् होइन, अब श्रीमती छन्, अब त्यही हो, तिनजना घरमा छ।
तिनजना घरमै हुनुहुन्छ।
हजुर,
उहाँहरू चाहिँ के गर्नुहुन्छ हजुर?
उनीहरूले अब के गर्छ, के पनि गरेको छैन अहिलेसम्म, केही गर्दैन।
ओहो, तपाईँले पाल्दै हुनुहुन्छ त्यसो भए?
हजुर, अब उनीहरूले गरेको छैन अहिलेसम्म।
हो, कति ठुल्ठुलो हुनुहुन्छ छोराछोरीहरू?
अब छोरीले +2 पढेर बसिरहेका छन्, अब त्यो 61 साले हो छोरी, अब छोरा चाहिँ 50 साले हो,
हजुर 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 हजुर।
अर्को छोरा 55 साले दुबईमा छ, त्यो उतै नै पैसा पठाउनु पर्छ भन्छ, उतै बस्यो,
ए, उहाँले चाहिँ पैसा पठाइदिनुहुन्छ?
यहाँदेखि पठाउनु भनेछ, अहिले पठाएको छैन मैले।
ए ए, त्यस्तो छ अवस्था।
त्यस्तैहरू छ कि अवस्था, अनि दुःखकै छ।
धरान कति बस्नुहुन्छ बुवा? हजुर हजुर,
धरान बसेको त धेरै वर्ष भयो नि।
होइन धरान अहिले कतिमा बस्दै हुनुहुन्छ?
ओ 8 नम्बर शुभ 8 नम्बर भनौँ सभागिरी पछाडि भोटेपुल।
ए धरान ए सभागृह पछाडि।
हजुर, सभागिरी पछाडि बसिन्छ।
ओहो
त्यो सुकुम्बासी हो,
ओहो, नम्बर चाहिँ होइन, सुकुम्बासीमा बस्नुहुन्छ।
नम्बर होइन, सुकुम्बासी हो। 11 घरे भन्छ हामीले चाहिँ, 11वटा घर छ होइन,
11वटा घर छ। ओहो।
बाटैमा छ। अब त्यो बाटोमा पनि कहिले उठाउँछ त्यो थाहा छैन, आज कि भोलि होइन, डरावना छ।
तर पनि होइन, आफ्नो जीविकोपार्जन गर्नको लागि चाहिँ हजुरहरूले काम गर्न छोड्नु भएको छैन होइन?
छोडेको छैन, मैले पनि छोडेकै छुइनँ अब।
हजुर, त्यही त 65 वर्षको हाम्रो बुवा हुनुहुन्छ, यसरी गर्नुहुन्छ। र यहाँ एकजना युवाले पनि साथ दिइरहनु भएको छ होइन, तपाईँले गरिरहनु भएको छ। उहाँको यो मेहनत र यो उहाँको परिश्रम र उहाँले गरेर घर परिवारलाई होइन आफ्नो पाल्नु पर्ने यस्तो अवस्था देखेर हजुरलाई कहिलेकाहीँ कस्तो फिल हुन्छ?
अब के छ, अब कस्तै छ, अब साह्रै हुन्छ उहाँलाई होइन, अब त्यस्तो दुःखै छ, दुःखै छ उहाँले।
दुःखै छ
अब अहिलेसम्म त्यो घर परिवारलाई धान्नु भएको छ भनौँ न, आर्थिक काम गरेर दुःख गरिराख्नु भएको छ यत्रो।
यो उमेरमा पनि।
अब 65 वर्षको भनेपछि त धेरै हो नि। अहिले त खासमा त होइन, आराम गर्ने टाइममा चाहिँ उहाँ अब काम गर्नु परेको दुःखै हो नि, यो त धेरै दुःखकै छ भनौँ न, दुःखकै
आराम गर्नुपर्ने, रेस्ट गर्नुपर्ने। हजुर। र अब हामी पनि त्यस्तै अवस्थामा पुग्यो भने यसरी मेहनत गर्नु पर्यो भने होइन, गाह्रो छ।
भनेपछि हामीलाई त साह्रो हुन्छ। हामी त 40देखि नै अब गाह्रो गाह्रै परिन्छ जस्तो छ।
हजुर हजुर हजुर, धेरै हो।
65 भनेको त धेरै हो, धेरै नै वर्ष।
ओहो,
65 पनि बाँचिन्छ बाँचिँदैन, 40मै गाह्रो हुन्छ।
बाँचिन्छ बाँच्दैन, अहिलेको आयु होइन एकदम कम हुन्छ होइन।
हजुर, अहिले अब अर्ग्यानिक छैन नि त, अब जेमा पनि अब चामल जेमा पनि अब भनौँ न औषधिको खाइँदैछ अनि त्यही भएर दबाईहरू सबैमा दबाई, सबै पोटास यो के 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 किसिमको होइन दबाईहरू भएको कारणले चाहिँ होइन त्यो खाएपछि रोगले अलिक च्याप्छ क्या, त्यही भएर खासै आयु चाहिँ अलिक कमै हुन्छ होला।
ओहो ओहो, साग सब्जीदेखि लिएर होइन हरेक कुराहरू कमै हुन्छ।
हजुर,
र हाम्रो बुवा अहिले यहाँ यत्रो उमेरमा पनि काम गरिरहन्छ।
हजुर,
पहिलाको यो भनौँ न खानेकुरा
खानकीले गर्दा चाहिँ उहाँ बाँच्नु भएको होला,
खानकिले गर्दा चाहिँ उहाँ एकदम
हो होइन होला खानकिला म त जान्दिनँ,
घिउ दही दुधले गर्दा टिक्नु भएको होला।
खानकीले पनि होइन कि त्यही अब सानो पऱ्यो अब जस्तै
ओहो ओहो। बहिनी हजुरलाई कस्तो लाग्यो यहाँ? बहिनीहरूलाई ल ठिकै छ।
भन्नुपर्छ आफूलाई।
र होइन यसै गरेर तपाईँहरूको यो काम गरेर आउनु भएको छ यहाँ होइन,
त्यही
हजुर,
कतिको सन्तुष्टि हुनुहुन्छ?
एकदम सोच, एकदम ढुक्क,
हजुर। ओहो,
जे होस् यहाँ काम पाएको छौँ, एकदम राम्रो लागिरहेछ, पैसा पनि पाइरहेछौँ,
भनेको टाइममा पाइरहनु भएको छ।
एकदम टाइममै दिइराख्नु भएको छ उहाँले दाजुले।
र काममा कहिलेकाहीँ यस्तो अब भनौँ न धेरै काम गराउनु भयो हेत्तेरिका जस्तो त भएको छैन, झन्झट भएको छैन।
छैन त्यस्तो छैन, उहाँले गर्नुभएको छैन। छैन, केही पनि छैन त्यस्तो।
ओहो,
पैसा दिएको भिडियो गरिराखेको अघि भन्नु हुँदै थियो नि,
उहाँले
ए पैसा दिएको भिडियो गरिराख्नु भएको छ भने चाहिँ रमाइलो हुनुहुँदो रहेछ होइन।
हजुर, एकदम हँसाउनु जे होस् एकदम खुसी छौँ भनौँ न।
ओहो ओहो, हेल्पफुल हुनुहुन्छ।
हजुर
हजुर, तपाईँहरूले कहिलेकाहीँ कप टोपीहरू पनि ल्याइदिनुहुन्छ होइन, ज्याकेटहरू सेभ गर्ने ज्याकेटहरू।
हजुर हजुर, टोपी
ड्रेसहरू दियो
ओहो,
पन्जा सबै ड्रेसै सबै दिनुभएको छ उहाँ। उतापट्टि यहाँ पसिना आएको कारणले चाहिँ त्यहाँ एकछिन खोलिरहेको हजुर, पसिना पसिना हुन्छ है खलखलै, अनि त्यो खोलिरहेको हो नि।
पसिना आएर चाहिँ तपाईँहरूले यसरी खोलिरहनु भएको छ। ओहो ओहो। र यो सकेपछि तपाईँहरू फेरि पनि काम त तपाईँहरूलाई आवश्यक पर्छ होला, कस्तो कस्तो कामहरू गर्नुहुन्छ?
काम त यस्तै हो, अब बिल्डिङमा काम
ओहो, हुन्छ।
हजुर हजुर, त्यसमा काम हुन्छ नि, त्यतै गएर गर्नुपर्ने हुन्छ।
ओहो,
अब यहाँ कामै छैन भने त जानै पऱ्यो नि त,
जानै पर्यो नि त। ओहो,
तर काम भइहाल्छ,
आर्थिकको लागि त गर्नै पऱ्यो केही न केही त।
तर काम चाहिँ हुन्छ होइन बुवा, एउटा न एउटा?
एउटा
काम त भइहाल्छ,
ओहो, एउटा न एउटा हुन्छ।
हुन्छ काम त, एउटा न एउटा भइहाल्छ त्यो। हजुर, एकदम गर्छौँ जे होस् हामी।
ओहो ओहो, हुन्छ, हस् हस्
जीविका चलाउनु त गर्नु पऱ्यो नि।
एकदम धन्यवाद है तपाईँलाई।
हस् हस् हस्। जीविका चलाउनु पर्यो होइन। र यसै गरेर हाम्रो बुवाहरूले काम गर्दै हुनुहुन्छ। र यसै गरेर हाम्रो घुम्न आउने पर्यटनहरू पनि फर्किँदै हुनुहुन्छ। र यहाँ वाल लाउँदै हुनुहुन्छ यो सम पार्कमा। र यहाँदेखि परदेखि हाम्रो आरा धरानसम्म चाहिँ गमला भनौँ न यो एउटा गमला राख्ने भनेर भन्नुभएको छ। र त्यो गमला चाहिँ लगभग हाम्रो प्रवेशद्वार अगाडिदेखि आरा धरानसम्म। र यसै गरेर तपाईँहरूले यो भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ। तपाईँले सेयर गर्नु ए सरी सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। र हजुरहरूको यो साथ र मायाले गर्दाखेरि हामीलाई अलिकति काम गर्ने हौसला जाँगर पनि बढ्नेछ र यहाँ भएका विभिन्न गतिविधिहरू हामी सम्प्रेषण गर्छौँ र के कस्तो कुराहरू विकास भइरहेछ धरानमा र के हुँदैछ भन्ने कुराहरू हजुरहरूलाई भिडियो मार्फत देखाउने नै छु भन्दै अहिलेलाई चाहिँ यो भिडियोमा धन्यवाद, नमस्कार। र तपाईँले देख्न सक्नुहुन्छ मुनिपट्टि चाहिँ गोडमेल गर्नुभएको छ अलिकति र केराहरू फलिरहेछ, बोट बिरुवाहरू निकै जागिरहेछन् र यसरी चाहिँ धमाधम हुर्किने क्रम जारी छ।